शहीदहरूप्रति जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलन, समग्र आन्दोलनबाट शहादत प्राप्त गर्नुहुने आदरणीय शहीदहरूप्रति प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिगण र उपस्थित तपाईहरूलाई एक मिनेट महान शहीदहरूप्रति द्वारा स्वागत गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख संस्थाको तर्फबाट स्वागत मन्तव्य राखिदिनु।
स्थायी समिति सदस्य कमरेड, त्यसै गरी विशिष्ट अतिथिको रूपमा रहनुभएका हाम्रा महिला नेत्री कमला रोकाज्यू, त्यसै गरी अर्का विशिष्ट अतिथि आनन्द पोखरेलज्यू लगायत मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिहरू र यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण साथीहरूलाई स्वीकार्नु अभिवादन। आदरणीय साथीहरू, हामी एउटा 10 वर्ष जनयुद्ध पश्चात एउटा कहाली लाग्दो क्षणलाई पार गर्दै एउटा नयाँ परिस्थितिसँग नयाँ हिसाबले जुझ्दै एउटा स्थिति हाम्रो एउटा कोल्टे फेरिरहेको अवस्थामा हामी कहाँ न कहाँ अलि हराइरहेको अवस्था, हाम्रो एउटा पार्टीको एउटा नयाँ दिशातिर पनि हामी कहाँ हो कहाँ हो कतै अल्मलिने कोसिसमा हामी पुगिरहेको अवस्था, हामीलाई एउटा खालको हाम्रा मान्छेहरूले गरेका योगदानहरू कहाँ कहाँ चाहिँ अलिकति गुमनाम हुने अवस्था हो कि भन्ने हामीलाई एउटा खालको चिन्ताले हामीलाई घर गर्यो। त्यो घर गरिसकेपछि अब हामीले गर्ने के हो त भन्ने खालको होइन। हाम्रा मान्छेहरूले गरेका योगदानहरू, बलिदानहरू, उहाँहरूका सपनाहरूलाई हामीले त्यसै छरबस्ट पार्नु हुँदैन। हामीले एउटा प्लेटफर्म बनाएर एक ठाउँमा एकजुट भएर हामीले हाम्रो ठाउँबाट हाम्रो पार्टीलाई पनि, सरकारलाई पनि, हाम्रो सबै तहहरूमा हामीले आवाज उठाउनुपर्छ। हामीले चाहिँ हाम्रा मान्छेहरूले के भनेको थियो, अब त्यसको बाटो के हुनेछ भनेर हामीले बाटो निर्धारण गरिदिनुपर्छ, देखाइदिनु पनि पर्छ। हामी सबैलाई थाहा छ, काहीँ न काहीँ हामी सिद्धान्त र व्यवहारमा हामी काहीँ न काहीँ चुकिरहेको अवस्था छौँ। माथिदेखि तलसम्म त्यो खालको स्थितिमा हाम्रो मान्छेहरूका मूल्याङ्कन, हाम्रा योगदानहरूका मूल्याङ्कनहरू काहीँ न काहीँ छुट्ने अवस्था भएको हुनाले हामीले एउटा सानो प्रयास गर्ने कोसिस गरिरहेका छौँ। यो सानो प्रयासलाई धेरै साथीहरूले, धेरै हाम्रा अभिभावकहरूले, हाम्रा अग्रजहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ। म प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत यस कार्यक्रममा सहभागी हुनुभएका सबै मित्रहरूलाई स्वागत गर्दैछु। स्वागतम, स्वागतम, स्वागतम।
हाम्रो संस्था आधार एकल महिला समाज नेपाल लगभग लगभग हामीले 1.5 वर्ष जति अत्यन्तै मेहनत गरेर, अत्यन्तै होमवर्क गरेर अबको दिनमा यो राष्ट्र निर्माण गर्ने एउटा नयाँ परिकल्पनालाई पुरा गर्ने, नयाँ सोचलाई पुरा गर्ने, नयाँ उद्देश्यलाई पुरा गर्ने, क्रान्तिका बाँकी कार्यभारलाई पुरा गर्ने आँट र जमर्को गर्ने प्रयास त हामी गर्नेछौँ। तर त्यसको थलो कता हुन्छ भनेर हामी शहीदका पत्नीहरू, बेपत्ताका पत्नीहरू अत्यन्त भौतारी राखेका थियौँ र हामीले उपलब्ध हामीहरूले एउटा छलफल गऱ्यौँ र पार्टीको माध्यमबाट हामी बाँचुन्जेल यो पार्टीलाई अत्यन्त मजबुत बनाउने, जनताको बीचमा जाने, पार्टीले हामीलाई दिएको जिम्मालाई पुरा गर्ने ठाउँ त छँदैछ, तर समाजको बीचमा हामीले हाम्रा उद्देश्यहरूलाई, हाम्रा भावनाहरूलाई, कतै कतै लागेका कुराहरूलाई हामीले व्यवहार त समाजको बीचमा कसरी जान सक्छौँ भन्ने अलि बढी नै हामीलाई चिन्ता लाग्यो। त्यसैले गर्दाखेरि हामीले यो संस्थाको स्थापना गरेका हौँ। यो संस्थाको स्थापना नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता, नेता, सदस्यहरू यो संस्थामा भएको हैसियतले हामी आगामी दिनमा हाम्रा गर्ने क्रियाकलापहरू, हामीले गर्ने कामहरू, हामीले संस्थाको इच्छा र उद्देश्य पुरा गर्दै गर्दा आउने रिजल्ट यो पार्टीको उन्नति र प्रगतिको लागि हुनेछ। त्यसैले यो संस्थाको उद्देश्य के हो भन्ने कुरा रहेन भने आजको यस कार्यक्रमको उद्घाटन गरेको पनि सायद औचित्यता रहन्न। त्यसैले विशेष गरी यो संस्थाको उद्देश्य के छ भन्ने कुरामा छोटो रूपमा प्रकाश पारिदिनको लागि संस्थाका सदस्य टीका बास्तोलालाई म संस्थाको बारेमा उद्देश्य प्रश्न पारिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
को सभापतित्व गरिरहनुभएका सभापति कमरेड, यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि कमरेड जनार्दन शर्मा र विशिष्ट अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुहुने गर्मी भइराखेको छ। थुप्रै विषयहरू तपाई हामीले हाम्रा मनभित्र लागिराखेका थुप्रै विषयहरू छन् जो तपाई हामीले प्रश्नको रूपमा आफूभित्र राखिराखेका छौँ। तपाई हामी सबैजना पार्टी, सङ्गठन, विचार, राजनीति, उद्देश्य, आदर्शप्रति प्रतिबद्ध छौँ। तर त्यो उद्देश्य आदर्शलाई हामीले कसरी महसुस गर्ने र जीवन व्यवहारमा कसरी प्राप्त गर्ने भन्ने विषय अझै केही साथीहरूको बिचमा हामीले एकचोटि भेटघाट गर्ने प्रयत्न गर्यौँ र साथीहरूको बिचमा हामीले धेरै कुराहरू उठायौँ। हामी त्यहाँ लगभग त्यो गुम्सिएर बसेका हाम्रा पीडाहरू, हाम्रा भावनाहरू हामीले एकअर्कामा साटासाट गऱ्यौँ। हामी वास्तवमा तपाईँहरूको बिचमा यहाँ भन्नुपर्दा हामी हाम्रा आफन्तहरू सम्झेर गौरव पनि गऱ्यौँ, हाम्रा आफन्तहरू सम्झेर आँसु पनि बगायौँ र हाम्रा आफन्तहरूलाई अब इतिहासमा हामीले फेरि अमर र जन्माउनका निम्ति हामीले अब त्यो अभियान सञ्चालन गर्नुपर्छ र हामीले बोकेको उद्देश्य लक्ष्य प्राप्ति गर्ने अभियानलाई हाम्रो तर्फबाट सक्दो सहयोग गर्नुपर्छ भन्ने एउटा सङ्कल्पसहित हामीले त्यही क्षणबाट एउटा फेरि अर्को बिगुल फुक्ने, फेरि एउटा अर्को शुभारम्भ गर्ने प्रयत्नसहित हामीले एउटा निर्णय गर्यौँ र संस्था जन्माउने प्रयत्न गर्यौँ। तर तपाईँहरूलाई कतिपय कुराहरू लाग्न पनि सक्छ, हामी यहाँ प्रतिनिधि पात्रहरू छौँ, गर्नुपर्ने हुन्छ र सुझाव सङ्कलनहरूदेखि लिएर सबैका भावनाहरूलाई समेट्नुपर्ने हुन्छ। आगामी दिनमा हामी त्यो गर्ने प्रतिबद्धता तपाईँहरूको बिचमा गर्न चाहन्छौँ र हाम्रो संस्था विशेष गरी विधिवत रूपमा सुरु गर्दाखेरि हामीले एउटा क्राइटेरिया पुरा गर्नुपर्ने स्वाभाविक संस्थाको नियमअनुसार हामीले त्यो पुरा गरेका छौँ र त्यसमध्ये हाम्रो यो संस्थाको उद्देश्य सबैभन्दा महत्त्वपूर्ण कुरा हो र तपाईँहरूको बिचमा हामीले यो राख्न पाउनु हाम्रा लागि अत्यन्तै खुसीको कुरा पनि हो। र हामीले यो संस्था विशुद्ध एउटा इतिहास, जन एउटा सिद्धान्त, नीति, विचार, आदर्शलाई आत्मसात गर्नेहरूको इतिहासलाई संरक्षण गर्ने र तिनका आफन्त, तिनका भावी पिँढीहरूलाई हामीले एउटा सन्देश दिनका निम्ति बनेको हुँदा यो संस्थाले कुनै पनि नाफाको काम अथवा त्यो भित्र रहेर हामीले गर्ने कुनै पनि हाम्रो उद्देश्य रहेको छैन। विशुद्ध हामीले त्यो इतिहासको संरक्षण गर्ने, त्यो गौरवको संरक्षण गर्ने एउटा महाअभियानको सुरुवात गरेका हौँ। त्यस्तै गरी समाजमा समग्र हिसाबले लैङ्गिक समानताका निम्ति अहिले पनि हामीले थुप्रै लड्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने समय छ। त्यो चिजलाई हामीले स्थापित गराउनको निम्ति, लैङ्गिक समानताका निम्ति पनि हामीले यो संस्थाले गर्नुपर्ने भूमिका हामीले अगाडि आगामी दिनमा खेल्ने हाम्रो उद्देश्य रहेको छ। साना हामीले गाउँ स्तरका योजनाहरूदेखि जिल्ला स्तरका र केन्द्र स्तरका योजनाहरूसम्म हामी निर्माण गर्ने र आर्थिक उपार्जनका उद्योग र उत्पादनका कामहरूमा हामी जोडिने र सक्षम हुने उद्देश्यसहित हामीले यो संस्था सुरु गरेका छौँ। त्यसै गरी सिपमूलक कार्यक्रमहरू, तालिमहरू हामीले सञ्चालन गर्ने, जबकि हामीसँग कुनै प्राविधिक ज्ञान सिप नभइकन हामी सक्षम हुन गाह्रो पर्ने आजको सन्दर्भ छ। त्यसले गर्दाखेरि त्यो चिजलाई हामीले हाम्रा महिला दिदीबहिनीहरूलाई त्यो सक्षम बन्नका निम्ति विभिन्न खालका चेतनामूलक कार्यक्रमहरू, प्रशिक्षणहरू, तालिम ट्रेनिङहरू हामीले उपलब्ध गराउने र त्यसका निम्ति वातावरण तयार गर्ने हाम्रो उद्देश्य रहेको छ। त्यसै गरी महिलाहरूले हामी कतिपय रोगहरू हामी लुकाइराखेका हुन्छौँ, स्वास्थ्य सम्बन्धी थुप्रै हामीले समस्याहरू झेलिराखेका छौँ र आगामी दिनमा त्यस्ता समस्याहरू खुलेर भन्ने र कतिपय प्राणघातक रोगहरू, महिलाका विभिन्न समस्याहरूका निम्ति हामीले विभिन्न शिविरहरू सञ्चालन गर्ने, निरन्तर दीर्घकालीन रोगहरूका, दीर्घ रोगहरूका निम्ति हामीले स्वास्थ्य उपचारको व्यवस्था गर्न सक्नेसम्म हाम्रो संस्था बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। हामी समाजमा एउटा नमुनायोग्य महिलाहरू बनेर देखाउन सक्ने एउटा तागत र पावर हामीसँग छ भन्ने कुराको सन्देश दिन हामी यो संस्थालाई अगाडि बढाउन चाहन्छौँ।
धन्यवाद टीका वास्तोलालाई, संस्थाको उद्देश्य प्रकाश पारेर गइसक्नु भएको छ। हाम्रो बीचमा विशिष्ट अतिथि,
प्रमुख अतिथि आदरणीय नेकपाका स्थायी कमिटीका सदस्य एवं पूर्व गृहमन्त्री, त्यति मात्र होइन, म यहाँ उपस्थित हुन सम्भव बनाउने नेता कमरेड जनार्दन शर्मा र सम्पूर्ण अतिथिहरू र यो कार्यक्रममा आधार एकल महिला समाज नेपालको आमन्त्रणलाई स्वीकार गरेर यसको उन्नति, प्रगति र यसको वाञ्छित उद्देश्य पुरा होस् भन्ने चाहन्छु। यो 10 वर्षीय जनयुद्धमा उपस्थित छ र शहीदको परिवारको उपस्थिति छ। यो आफैमा अत्यन्त सोच्दा र तत्कालीन त्यसको कल्पना गर्दा हृदय विदारक छ। तर यो ठाउँमा आएर ती शहीदहरूले अहिले मुलुकलाई जहाँ ल्याइदिनु भएको छ, राजनीतिक अधिकार जुन हामीले प्राप्त गरेका छौँ र हिजो हामीले जसलाई शत्रु भनेर लडाइँ गरेका छौँ त्यसलाई अन्त गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ, यो कुरालाई सम्झिँदा हामीलाई खुसी हुन्छौँ। तर यसभित्र धेरै पीडा अप्ठ्याराहरू छन्। त्यो प्रत्येक तपाईँहरूले सोच्दाखेरि तपाईँले अनुभूति गर्न सक्नुहुन्छ। म बेथान गएँ, जहाँ पहिलोचोटि नेकपा माओवादीले आन्दोलनको आह्वान गरेर पहिलो हतियार उठाएर शहीद भएको थलो, वीरताको थलोको रूपमा गएँ र त्यहाँ जाँदाखेरि त्यहाँका साथीहरूको कुराहरू सुन्दाखेरि एउटा अनुभूति मैले गरेको छु। दोस्रो अत्यन्तै हृदय विदारक घटना, जहाँ हापुरेमा वार्ता चल्दै थियो, युद्ध विराम भइरहेको थियो, तर दोरम्बामा घरमा बसेका मान्छेलाई डोरीले पशुलाई बाँधे झैँ बाँधेर, अर्थात् केही मान्छेलाई तत्कालीन घटनास्थलमै मारेर पशुलाई बाँधेर डाँडाकट्टी भन्ने ठाउँमा चाहिँ लासलाई त्यसको एउटा आडमा राखेर पछाडि गोली हान्दै डिलोमनी पठाउँदै गरेको हृदय विदारक घटना। हिजो म बेग्लै परिवारमा थिएँ, यो संवेदनशीलता मैले अनुभूति गर्न परेको थिएन। हिजो हामी आन्दोलन लाग्दाखेरि झापाका शहीदहरू र रत्नकुमार बान्तवका परिवारहरू र थोरै एउटा समूहलाई मात्रै र उहाँका गुनासाहरू मात्रै सुनेको थिएँ। आज यो गुनासा सुन्दा, यो पीडा भोग्दा एकजनाको होइन, 100जनाको होइन, 1000जनाको होइन, मैले प्रभाकरसँग कुरा गर्दै थिएँ, जनार्दन शर्मासँग कुरा गर्दै थिएँ। उहाँले आफू गृहमन्त्री हुँदाखेरि 8600-700 मान्छेहरूलाई शहीदको रूपमा घोषणा गर्नुभएको थियो। त्यस्तै गरी नेपाली सेनाको नि 3500 मान्छे मारिएका थिए, त्यहाँबाट एकल भयो होला 11-12 हजार हुन त अहिले यो आन्दोलनमा माओवादीलाई गाली, तत्कालीन माओवादीलाई गाली गर्नु पर्यो भने 70,000 मान्छेको हत्यारा भनेर पनि आरोप लाग्ने गर्छ। तर वास्तवमा मारिएका मान्छेहरू, बेपत्ता भएका मान्छेहरू 11-12 हजार मात्रै रहेछन्। 5,000 मान्छे बढाइ चढाइ गरेको छ। तर 11-12 हजार मान्छेहरूको परिवारको बारेमा अब हामीले व्यवस्थापन गर्ने कि नगर्ने यो चुनौती हो। म स्मरण गर्न चाहन्छु, अन्तर्क्रिया गरिँदा म सबैको नाम सम्झिन सक्दिनँ, मैले डायरीमा त लेखेको छु, म खालि त्यसको घटना विवरण मात्रै भन्छु। एकजना धनुषा मिथिला नगरपालिकाको एकजना आमा आउनुभएको थियो, दिदी आउनुभएको थियो। उहाँको छोरा पनि दोरम्बामा मारिएका थिए। उहाँको जेठो छोरा घरबाटै पक्रेर लगेर बेपत्ता बनाएको थियो, अहिलेसम्म छैन। र छोरी र आमा जानुभएको थियो। उहाँको श्रीमान अहिले क्यान्सर हस्पिटलमा, सिभिल हस्पिटलमा उपचार गराइरहनु भएको छ। र ती शहीद पत्नी र बेपत्ताको परिवारका छोराछोरीहरू कहाँ पढ्ने कहाँ खाने बेहाल स्थिति छ भनेर उहाँले भन्दै रहँदा म पनि यही परिवारको सदस्य, इतिहासको हिसाबले यी सबै घटनाको जिम्मेवार व्यक्ति एउटै पार्टी भएको नाताले।
एकजना एकल महिलालाई तपाईले छुट्टै एक्लै भेट्नुहोस् अनि कुरा गर्नुहोस्, जो शहीद पत्नी होस्, जो बेपत्ता पत्नी होस्, सबैभन्दा पहिला उनको चिन्ता मैले बगाएको आँसु, मेरो परिवारले बगाएको रगत यो देश फुलाउनको लागि हो, उनीले त्यही भन्ने छिन्।
किनकि बिर्सिएका मिठासहरू, कोल्टिएका विगतहरू घोत्लिएर एक पल मनको चङ्गा किन नउडाउँ, घोत्लिएर मनको चङ्गा किन नउडाउँ, बाँधिएको कृत्रिम घेराबाट, बाँधिएको कृत्रिम घेराबाट ऐची ऐची नापेर यो बहारबाट किन नजियाउँ। यो त मैले तिमीले र हामीले, यो त मैले तिमीले र हामीले बादल चिरेर प्राप्त गरेको खुला आकाश हो, बादल चिरेर प्राप्त गरेको खुला आकाश हो। अब यस पछाडि जनवादी गायक केशर कालीकोटेलाई आफ्नो गीत राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
आन्दोलनमा आऊ भन्यौँ, सबै त्यागी आइदियौँ, सङ्घर्षको मैदानमा ज्यानै सुम्पी लडिदियौँ, राजतन्त्र ढालिदियौँ, गणतन्त्र ल्याइदियौँ, तिमीलाई पनि सडकबाट महलमा पुर्याइदियौँ, तिमीलाई पनि सडकबाट सरकारमा पुर्याइदियौँ। सायद यही आवाज हो, यही आवाजलाई एउटा समेटेर हामी कलाकारहरू गीत गाउने गर्छौँ। जहाँ नगरे कहिले गर्ने हो, हामीले नगरे कसले गर्ने हो, अहिले नगरे कहिले गर्ने हो, समृद्ध नेपाल सुखी नेपाली कसरी हुने हो, समृद्ध नेपाल सुखी नेपाली कसरी हुने हो। प्रकृति छन् हराभरा पर्यटक भित्राउने, बुद्धको देश सगरमाथा विश्वलाई चिनाउने, प्रकृति छन् हराभरा पर्यटक लोभ्याउने, पानी खानी जडीबुटी आर्थिक आधार हाम्रो हाम्रो हाम्रो, उन्नत कृषि उत्पादनको विकास गरौँ राम्रो हो, उन्नत कृषि उत्पादनको विकास गरौँ राम्रो, अरूले होइन हामीले गर्ने हो, पछि होइन अहिले गर्ने हो, अरूले होइन हामीले गर्ने हो, पछि होइन अहिले गर्ने हो, समृद्ध नेपाल सुखी नेपाली बनाई छोड्ने हो, समृद्ध नेपाल सुखी नेपाली बनाई छोड्ने हो, अहिले गर्ने हो, समृद्ध नेपाल सुखी नेपाली भएरै छोड्ने हो, समृद्ध नेपाल सुखी नेपाली भएरै छोड्ने हो, समृद्ध नेपाल सुखी नेपाली भएरै छोड्ने हो। धन्यवाद।
यो देश समृद्ध बनाउने, सुखी नेपाली बनाउने पनि हाम्रै काँधमा छ, हाम्रै अभिभारा हो, हामी पुरा गर्नेछौँ भनेर गीत मार्फत प्रस्तुत गरेर जानुभयो। अब हामी कार्यक्रमको अत्यन्त महत्त्वपूर्ण क्षणमा छौँ। आफ्नो सम्मान पत्र लिइदिनुको लागि, ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु, अगाडि आइदिनु।
म के चाहिँ भन्छु भने तपाईहरुले नै एउटा उत्साह व्यक्त गर्नुभयो, यहाँ गुनासोहरू व्यक्त गर्नु भएन, त्यो पक्ष मलाई ठिकै लाग्यो। किनकि हामीले इतिहासमा जो कुर्बानी गर्यौं, रगतको मूल्य चुक्ता गरेका छौँ, हाम्रा आफन्तहरू गुमाएका छौँ, कसैले हैन अपाङ्ग शरीर लिएर घिसिरहनु भएको छ, धेरै साथीहरू सँगसँगै मोर्चामा लड्दा लड्दै घाइते हुने साथीहरू, शहीद हुने साथीहरू आदि साथीहरूले जो कुर्बानी गर्यौँ, त्यसबाट जे जति राजनीतिक उपलब्धिहरू अहिले प्राप्त भएको छ, त्यसैले त्यहाँ हामीले छलफल बहसका बीचबाट अझ विचारलाई माथि उठाउने र पार्टीलाई समृद्ध बनाउने, सुदृढ बनाउने, त्यसका साथसाथै आज त्यही बलिदानका बीचबाट हाम्रो पार्टी 2/3 हाराहारीको बहुमतको सरकार बनेको छ। अघि आनन्द कमरेडले भन्नुभयो, एउटा दोरम्बाको धेरै वर्षपछिको एउटा कार्यक्रममा जाँदा त्यहाँ शहीद बेपत्ता परिवारहरूले आफ्ना भावनाहरू, धारणाहरू व्यक्त गर्दै गर्दा मन छुएको कुरा गर्नुभयो उहाँले त। तर हामी सबैजसो हजारौँ मान्छेहरूको रगतमा पाइला टेक्दै भेल तर्दै आएका छौँ। त्यो संवेदना कति होला त्यो व्यक्त गर्न शब्दमा सकिन्न। त्यसैले त्यो भावना व्यक्त गरेर मात्रै पनि अब हाम्रो कर्तव्य पुरा हुनेवाला छैन, किनकि विचारधारात्मक रूपमा छलफल बहस गर्ने, विचारलाई माथि उठाउने र पार्टीलाई सुदृढ गर्ने र अझ जे अपुग भइरहेका छन्, 2/3 सरकार हाम्रो पार्टीको नेतृत्वमा हुँदा पनि हामीले राज्यको तर्फबाट शहीद, हाम्रा शहीद भनेर गर्वका साथ भन्न सक्ने स्थिति छैन। जो हाम्रो अहिले प्रमुख अतिथि हुनुहुन्छ, उहाँको अलिकति सक्रियतामा उहाँले शहीद घोषणा गर्ने काम शान्ति मन्त्रालयमा हुँदा, उहाँ मन्त्री हुँदा गर्नुभयो। परिस्थितिमा हामी आइपुगेका छौँ। इतिहासको आवश्यकता, जनताको चाहना र राष्ट्रिय आवश्यकताका हिसाबले जुन पार्टी एकता गरेको छ, भएको छ, राम्रो भएको छ, तर आज हामीले होइन, हाम्रो अध्यक्षले नै पार्टीभित्र विभिन्न खालका चुनौतीहरू छन्, समस्याहरू छन्, प्रवृत्तिहरू छन्, यसका विरुद्ध सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ भनेर बोल्न बाध्य हुनुभएको छ। तपाईँहरूले त्यो साङ्केतिक रूपमा हामीलाई बहसमा उत्रिनुहोस् भनेर आह्वान गरेको रूपमा बुझ्नुपर्छ। अहिले आनन्द कमरेडले पनि भन्नुभयो कि त्यो जिम्मेवारी आज सबै क्रान्तिकारीहरूको, ती जसले आन्दोलनमा इतिहासमा लगानी गरेको छ, त्याग गरेको छ, बलिदान गरेको छ, तिनीहरूकै काँधमा आज त्यो दायित्व छ, जिम्मेवारी छ।
हाम्रो समय पार्टी आन्दोलन र क्रान्ति, यो देश निर्माण गर्ने अभिभारा पुरा गर्ने अभियानमा हामीलाई उभ्याउनको लागि हाम्रो कर्तव्य के हुन सक्छ भन्ने बहस मात्र हामीले उठाउन खोजेका हौँ। त्यस्तै गरी आफ्नो ओजपूर्ण भनाइ राखिदिन हुनका लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि महिला नेत्री पूर्व मन्त्री आदरणीय दिदी कमला रोकालाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनका लागि मञ्चमा निम्त्याउँछु। कमला रोका।
अधिकार पनि छ। पार्टी नबिग्रियोस्, पार्टीका नेताहरू नबिग्रियोन्। हाम्रो अन्तिम लक्ष्य, पार्टीको लक्ष्य समाजवादी क्रान्ति सम्पन्न गर्ने जुन लक्ष्य छ, त्यो लक्ष्यसम्म पार्टीका नेताहरूले कहीँ पनि बाटो नबिराउन्, विचारमा विचलन नहोस् भन्ने तपाईहरुलाई खबरदारी गर्ने अधिकार छ। किनभने त्यो अधिकार तपाईहरुले मात्रै राख्नुहुन्छ। त्यो अधिकार यो महासमरमा समाहित हरेक यात्रीहरूलाई त्यो अधिकार त छँदैछ, तर तपाईहरुलाई विशेष अधिकार किन छ भने तपाईहरुको आफन्तजनहरू, प्रियजनहरू, सबभन्दा आफ्नो प्रियजनहरूले यो अभियानमा रगत बगाउनु भएको छ। त्यसैले तपाईहरुले खबरदारी गर्ने अधिकार छ। र मलाई लाग्छ आज यो तपाईहरुको एउटा सक्रियता, तपाईहरुको संकल्प, तपाईहरुको जुन प्रतिबद्धतालाई जो मनन गर्दै गर्दाखेरि मलाई के याद आयो भने एकजना वैज्ञानिकले के भनेका छन् भने निष्क्रियताले भएको अस्तित्व पनि समाप्त गर्छ रे, सक्रियताले नभएको अस्तित्व पनि जन्माउँछ अरे। मलाई लागेको छ कि जो तपाईहरुले आधार एकल महिला समाज निर्माण गरेर पार्टीलाई झकझगाउने, पार्टीलाई खबरदारी गर्ने र पार्टीभित्रका गलत प्रवृत्तिहरू, सांस्कृतिक विचलन, आर्थिक विचलन, अन्य विचलनलाई जो तपाईहरुले घचघचाउने एउटा संकल्पको रूपमा जो आधार एकल महिला समाजको उद्घाटन, त्यसको निर्माण, त्यसको सक्रिय बनाउने जो संकल्प गर्नुभयो, त्यसले गर्दाखेरि तपाईहरु साँच्चीकै एउटा नयाँ खालको जुन अस्तित्व जन्माउनु भएको छ भन्ने म निष्कर्षमा पुगेको छु। तसर्थ तपाईहरुलाई धेरै धेरै बधाई छ। तपाईहरुलाई यसको प्रगतिको कामना गर्न चाहन्छु।
यो गीत अत्यन्तै शहीद र बेपत्ता एकल महिला दिदीबहिनीहरूप्रति समर्पित छ।
कसैले भन्छन् सिन्दुर गयो, सबैले भन्छन् विधवा भयो, आफै भित्रभित्रै जलिसकेमा जीवनको अर्थ खोइ के रह्यो। कसैले भन्छन् सिन्दुर गयो, सबैले भन्छन् विधवा भयो, आफै भित्रभित्रै जलिसकेमा जीवनको अर्थ खोइ के रह्यो। कसैले भन्छन् सिन्दुर गयो, फाट्यो, देशमा शान्ति आयो, तर खै मेरो मान्छे आएन। थोरै बादल फाट्यो, देशमा शान्ति आयो, तर खै मेरो मान्छे आएन। दियाली बत्ती मधुरो भयो, दियाली बत्ती मधुरो भयो, तर खै मेरो खुसी आएन। कसैले भन्छन् सिन्दुर गयो, सबैले भन्छन् विधवा भयो, आफै भित्रभित्रै जलिसकेमा जीवनको अर्थ खोइ के रह्यो। सिउँदो हेर्दै कुरा गर्छन् यहाँ धेरै, तर दुःख पर्ने कोही भएन। पोछिएको सिउँदो हेर्दै कुरा गर्छन् यहाँ धेरै, तर दुःख पर्ने कोही भएन। मेरो मुटु जलै खरानी दिए, मेरो मुटु जलै खरानी दिए, तर आँसु पुछ्ने कोही भएन। कसैले भन्छन् सिन्दुर गयो, सबैले भन्छन् विधवा भयो, आफै भित्रभित्रै जलिसकेमा जीवनको अर्थ खोइ के रह्यो।
अत्यन्त जनताको मन मस्तिष्क र ढुकढुकीमा बस्न सफल पूर्व गृहमन्त्री, नेकपाका स्थायी कमिटी सदस्य तथा आजको यस कार्यक्रमका प्रमुख अतिथि जनार्दन शर्मा प्रभाकरलाई आफ्नो ओजपूर्ण मन्तव्य तथा निर्देशन गरिदिन हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। जनार्दन शर्मा प्रभाकर।
हामीले यो कार्यक्रम गर्न पायौँ र यति धेरै महिला साथीहरू जो कमरेडहरू जो हुनुहुन्छ, शहीद र बेपत्ता योद्धा परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा मञ्च जस्तो हुन पुग्यो। यसरी हेऱ्यो भने यो राम्रो कुरा हो।
तर यो संस्था जन्मिनु उद्देश्यले, आवश्यकताले जन्मियो, त्यसमा त मेरो सकारात्मक कुरा नै छ। तर जन्मियो किन प्रश्न यहाँ छ। मेरो विचारमा यो नजन्मिनु पर्थ्यो यो संस्था। कति बेला जन्मिने थिएन भन्दाखेरि जति बेला अरू जिम्मेवार संस्थाहरूबाट यसले गर्न खोजेका कामहरू पुरा भएको भए यो जन्मिने थिएन। त्यसकारण यसमा हामी जिम्मेवार छौँ, पार्टी जिम्मेवार छ, नेतृत्व जिम्मेवार छ यो जन्माउनुमा। यसले जन्मेर आफ्नो काम गर्ने कुरा त्यो ठिक छ, त्यतातिर त्यसको विपक्षमा मैले बोलेको होइन। हामीसित शहीद प्रतिष्ठान छ। शहीद प्रतिष्ठानले एक ढङ्गले यहाँसम्म आइपुग्दा महत्त्वपूर्ण एउटा भूमिका निर्वाह गरेर आएको छ। र अब मलाई के लाग्छ भने शहीद प्रतिष्ठान र यो शहीद बेपत्ता योद्धा पत्नीहरूको यो आधार सङ्गठन र यो शहीद सन्तति सङ्गठनलाई एउटा स्पष्ट दृष्टिकोण र योजनाका आधारमा वैचारिक रूपले समाजवादको दिशामा जाने एउटा विचार खडा, विचारको आधार तयार गर्ने अर्थमा, समाजवादी संस्कृति र मूल्य मान्यतालाई स्थापित गर्ने अर्थमा, विगतको त्याग र बलिदानलाई स्थापित गर्नका लागि एउटा सङ्घर्षको मोर्चामा यसलाई हामीले एउटा एकीकृत रूपमा परिचालन गर्नुपर्छ। र यसको नेतृत्व शहीद प्रतिष्ठानले अहिलेका तत्काल गरिएका कामहरूको सन्दर्भबाट, निरन्तरताबाट होइन, गुणात्मक ढङ्गले विचार र एउटा विचारको केन्द्रको रूपमा त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई गहिरो गरी महसुस भएको छ। मैले शहीद प्रतिष्ठानको अध्यक्षसँग पनि यसबारे कुराकानी गरेको छु। मैले अध्यक्ष कमरेड प्रचण्डसँग पनि यो कुरा मैले गरेको छु र यसलाई हामी सबैले त्यो अर्थमा बुझौँ र त्यसरी लैजाउँ। र यो संस्थाले आज जसरी उद्घाटन भयो, जसरी अगाडि बढ्यो, यसको पूर्ण सफलताको म कामना गर्दछु। तपाईहरुको लक्ष्य उद्देश्यप्रति सफलता हासिल हुनेछ। संस्थागत रूपले तपाईहरुले त्यसबाट अगाडि बढाउनुहुनेछ। पहिलो मेरो कुरा यो। र दोस्रो कुरा म के भन्न चाहन्छु भने आज बुझाइहरू आज विकेन्द्रित छन्। आज हामीले के कुरा हो भन्ने कुरा अन्यलमा छौँ। एकातिर सरकारको कुरा गर्छौँ, एकातिर दुई तिहाईको कुरा गर्छौँ, अर्कातिर अब पार्टी एकताको कुरा गर्छौँ, अर्कातिर जनताको कुरा गर्छौँ, अर्थात् गरिबको उत्पीडनको अथवा हाम्रा संविधानका मौलिक अधिकारका कुराहरू गर्छौँ, आज समावेशी समानुपातिका कुरा गर्छौँ, अर्कोतिर जीवन व्यवहारका कष्ट र दुःख सङ्कटका कुराहरू गर्छौँ, अर्कोतिर शहीद परिवार, बेपत्ता योद्धा परिवारहरूका कुरा गर्छौँ, अर्कोतिर बलिदान र त्यागको सम्बोधन हुन नसकेका कुरा गर्छौँ। हाम्रा कुराहरू अन्तर्विरोधी छन्। हेऱ्यो भने तालमेल मिल्दैन, त्यहाँ तालमेल देखिँदैन, तर यी सबै कुरा छन्। यी सबै मैले अघि भनेका सबै सत्य हुन्, तथ्य हुन्। एउटा पाटोबाट हेऱ्यो भने उपलब्धि उपलब्धि छ। साँच्चीकै धेरै ठुलो हामीले सफलता हासिल गरेका छौँ त। नयाँ संविधान हामीले जे बनायौँ, जसमा जे अधिकारहरू लेखेका छौँ, अब लेख्न बाँकी के पो बाँकी छ र त्यहाँ? अब त परिणामबाट त्यसलाई लेखेका कुरालाई पुष्टि गर्ने कुरा मात्रै बाँकी छ। त्यसलाई पुष्टि गर्दा हामीले सोचेको भनेको ठाउँमा हामी हुन्छौँ, पुग्छौँ, हाम्रो लक्ष्य पुरा हुन्छ। लेख्यौँ तर गरिनौँ भने त्यसको कुनै अर्थ हुँदैन। व्यवहारद्वारा प्रमाणित नहुने कुनै लिखतहरूको कुनै अर्थ हुँदैन। त्यसकारण आजको दायित्व भनेको हामीले त्यसलाई पुरा गर्ने कुरा हो। उपलब्धिहरू छन्। अर्कोतिरबाट हामी हेर्छौँ सबैतिर अस्तव्यस्त जस्तो समस्या सबैतिर हामीले देखिराखेका छौँ। शहीद, बेपत्ता परिवार, घाइते योद्धा आदि इत्यादि सबै समस्याहरू फेरि हल नभएको पनि हामीसित सँगसँगै छ। यो पनि अर्को तथ्य हो। यसको व्यवस्थापन, सम्बोधन, परिचालन, सङ्गठन हामीले एकातिर नगर्दाको अर्को परिणाम छ। अब त्यो उपलब्धिलाई पूर्णता दिनको लागि यो आवश्यकतालाई, यो समस्यालाई समाधान गर्नु पहिलो शर्तमा, पहिलो एजेन्डामा यसलाई समाधान गर्न जरुरी छ। यो केवल भावनाको कुरा मात्रै छैन, यहाँ विचारको कुरा छ। त्याग र बलिदान विचार हो, त्यो भावना होइन। भावनाले हामीलाई त्याग र बलिदानमा पुर्याएको होइन, हामीलाई पुर्याएको विचारले हो। त्यो वैचारिक एउटा उचाइबाट त्यो त्याग र बलिदानको एउटा उचाइमा पुगेको अवस्था हो। त्यसकारण त्यो विचारको कुरा हो, त्यो भावनाको कुरा मात्रै होइन। त्यो सङ्गठनको कुरा हो, त्यो आन्दोलनको कुरा हो, त्यो परिवर्तनको कुरा हो। त्यसकारणले यो कुरालाई पहिलो प्राथमिकता बनाएर जानु, त्यो खालले सोच्नुपर्ने, त्यो खालले व्यवहार गर्नुपर्ने आवश्यकता छ। तर आज कता कता त्यो सोच हराउने हो कि भन्ने एउटा आशंका छ, अब अगाडि बढ्दैन कि भन्ने प्रश्न छ। त्यो प्रश्नले खडा गरेर हामीले नयाँ नयाँ उपायहरू यहाँ यस्तो विविध सङ्गठनहरू बनाएर जानुपर्ने बाध्यता छ। त्यसकारण मेरो के निष्कर्ष छ भने, मैले त आफूलाई सङ्घर्षको कोणबाट हेर्दा पञ्चायती कालको सङ्घर्षको कुरामा म जुन अवस्थामा जहाँ जसरी भोगेँ, सहभागी भएँ वा देखेँ, बहुदलकालीन पछिल्लो जनयुद्ध पूर्वको एउटा वर्ग सङ्घर्षको अवधिको सङ्घर्ष जहाँ देखेँ, भोगेँ, सहभागी भएँ, त्यसपछिको जनयुद्धको 10 वर्षको एउटा भीषण ऐतिहासिक एउटा मोर्चाबन्दी एउटा सङ्घर्ष, त्यहाँ भएको त्याग बलिदान हैन, र त्यो सहकार्य, त्यो उत्साह, त्यो जोस, त्यो वैचारिक स्पष्टता, अनि 46 सालको आन्दोलनको पनि मैले यहाँको मतलब त्यो चित्र म स्वयं सहभागी भएर देखेको पनि छु, सहभागी भएको पनि छु। विभिन्न धारहरूलाई आज एउटा नयाँ अर्को मूलधार बनाएर, समाजवादी धार बनाएर जानुपर्ने एउटा आवश्यकता थियो, त्यस कारणले यो गरिएको हो। अब त्यता जान के गर्ने त त्यो त बाँकी छ, तर त्यसका लागि गरिएको हो। र यी सबै सङ्घर्षका माध्यमबाट प्राप्त भएका उपलब्धिहरू हुन्। त्यसकारण हामीले आज हामीसित गरिबी छ, कसैले सङ्घर्ष छैन भन्छ भने म मान्दिनँ। आज गरिबी छ, त्यसका विरुद्ध सिङ्गो देश लड्नुपर्नेछ। किन समृद्धि कुरा गर्छौँ हामीले? समृद्धि किन भनेको? गरिब भएर भने हो समृद्धि, अरू केही पनि कुरा होइन। गरिब नभए हामी समृद्धि भन्न पर्थ्यो। गरिबी छ, त्यसका विरुद्ध हामी लड्नुपर्छ। संविधानमा सबै कुराहरू आज अधिकार छन्, तर त्यसलाई कार्यान्वयन गर्नका लागि लड्नुपर्छ, त्यसलाई लागू गर्नको लागि लड्नुपर्छ। आज पनि विभेद छ समाजमा, त्यसलाई समाप्त गर्नको लागि लड्नुपर्छ। आज पनि त्याग र बलिदानलाई बुझ्नेमा विभेद छ, त्यसलाई एकरूपतामा ल्याउनका लागि लड्नुपर्छ। आज देशमा हामी राष्ट्रिय पुँजीको निर्माण गर्ने, स्वाधीन अर्थतन्त्रको निर्माण गर्ने कुरा गरिरहेका छौँ। दलाल पुँजीवादको हाबी छ, त्यसका विरुद्ध लड्नुपर्छ। हामी सदाचार र के अरे सुशासनको कुरा गर्छौँ, आज व्यापक भ्रष्टाचार छ, त्यसका विरुद्ध लड्नका लागि सङ्घर्ष गर्नुपर्छ। आज सङ्घर्ष बाहेक अरू कुनै ठाउँ छैन। कसैले सङ्घर्ष बिर्सिएको छ भने, कसैले सङ्घर्ष होइन, आज त अर्कै ठाउँमा म छु र आज मैले पाएका कुनै जिम्मेवारी छन् भने कसैले पनि मैले वा अरूले पाएका जिम्मेवारीलाई आफ्नो व्यक्तिगत क्षमताको कारणले बुझेको छ भने त्योभन्दा मूर्ख कोही पनि छैन। यो आन्दोलनले, यो त्याग र बलिदानले, यो जनताले दिएको जिम्मेवारी हो। कुनै तहमा, चाहे पार्टीको जिम्मेवारी होस्, चाहे कुनै राजकीय सत्ताको जिम्मेवारी होस्, चाहे जनप्रतिनिधि होस्, चाहे कुनै सङ्गठनको प्रतिनिधि होस्, त्यो कुरा सङ्घर्षलाई एकातिर राखेर व्यक्तिगत स्वार्थपूर्तिको, आफ्नो निहित स्वार्थपूर्तिको माध्यम कसैले बनाउँछ भने त्यो घृणित योग्य छ र हुनुपर्दछ। त्यसका विरुद्ध आफैसँग लड्ने तागत होइन भने त्यो बाटो त खुला छ, त्यो बाटो त सजिलो छ। त्यस कारणले आफैसँग लड्ने तागतका साथ हामी अगाडि बढ्नु छ। हामीले हिजो भन्ने गर्थ्यौँ आत्मसङ्घर्ष। आज परिस्थिति साँच्चीकै परिस्थिति शान्ति प्रक्रियामा आएपछि होइन, यो स्वरूप बदलिने क्रममा परिस्थिति पनि बदलिएको छ। बदलिएको परिस्थितिले त्यतातिर तानिराख्छ, त्यतातिर आकर्षण गरिराख्छ। तर र त्यो आकर्षणबाट बचेर यो सङ्घर्षको नेतृत्व गर्नुपर्ने आजको आवश्यकता हो। त्यसकारण हामी हाम्रा सङ्घर्षहरूलाई आज पनि हामीले समग्रमा जनताप्रति उत्तरदायी भएर समाजवादको बाटो निर्माण गरे, समाजवादको आधार भनेका छौँ हामीले अहिले, समाजवादको बाटो निर्माण गरेर अगाडि जाने जिम्मेवारी छ। हाम्रा नेताहरूले यहाँसम्म ल्याउनु भयो, यो स्थानसम्म ल्याउनु भयो। उहाँहरूको वैचारिक, सङ्गठनात्मक, दार्शनिक सबै पक्षबाट नेतृत्व गर्न सकेकोले हामी आएका हौँ। उहाँहरूलाई धन्यवाद हामीले दिनुपर्छ, सम्मान गर्नुपर्छ। अहिले पनि नेताहरूको हाम्रो ठुलो टिम छ, नेकपा अहिले ठुलो एउटा नेतृत्वको एउटा टिम छ, त्यसले अगाडि लैजाने प्रयत्न गरिरहेको छ। तर अब नयाँ पङ्क्तिले, नयाँ युवा पङ्क्तिहरू, अबका हामी त त्यो युग, त्यो लडाइँसम्मका रह्यौँ, अबको यो अर्को नयाँ पङ्क्तिले नेतृत्व गर्नको लागि अगाडि बढ्ने होइन भने, जुर्मुराउने होइन भने, जनयुद्ध सुरु गर्दा देखिको जस्ताको जोस आज मसँग हुन सक्दैन, सम्भव पनि छैन। कुरा छ, वैचारिक एउटा स्पष्टताको कुरा छ, वर्गीय प्रतिबद्धताको, वैचारिक प्रतिबद्धताबाट अविचलित भएर अगाडि बढ्ने। वरिपरि थुप्रै आहालहरू छन् यो समाजमा, त्यस्ता थुप्रै दूषित पक्षहरू छन्, तिनले आकर्षण गरिरहन्छन्, चुम्बकले झैँ तानिरहन्छन्। सबै उपलब्ध छ है, तर ती उपलब्धतामा हामी रमाउने कि हामी आफ्नो उद्देश्य र हामीले सोचेको समाज निर्माण आफूलाई त्यो बाटोमा लगाउन सक्यौँ भने त्याग र बलिदानप्रतिको हाम्रो जिम्मेदारी त्यसको निरन्तर रूपमा गर्दै जाँदा आम पङ्क्तिमा सङ्गठन समाजभित्र त्यसलाई हामीले एउटा समाजको एउटा मुख्य छ, गाडी छ, चल्न सक्छ, तर एक्सिलेटर नदाबेको जस्तो थियो। किनभने हाम्रा यी पाट पूर्जा जोडिएका थिएनन्, गाउँ कमिटी छैन, टोल कमिटी छैन, पालिका कमिटी छैन, जिल्ला कमिटी छैन, अरू अरू छैन। जनवर्गीय सङ्गठनहरू तलसम्म जनतासँग जोडिने ती रक्त नलीका नसा जस्तै तिनी गएर तल प्रवाह गर्नुपर्ने ती छैनन्। त्यसले गर्दा स्टार्ट गरेर राखेका गाडी छन्। अब एक्सिलेटर अब मा खुट्टा राखिसकेको छ, दाबिसकेका छन् ड्राइभरहरूले। अब यो गतिशील भएर अगाडि जान्छ र जानुपर्छ र लैजानुपर्छ। त्यसो हुँदा उठेका प्रश्नको जवाब दिने पनि जिम्मेवारी हाम्रो दिनुपर्छ जनतालाई गएर, भएका कमजोरी पनि स्वीकार गर्नुपर्छ, सच्याउनुपर्छ र नयाँ ढङ्गले जनताको विश्वास जितेर जानुपर्छ। त्यस अर्थबाट हामीले अब सोच्ने हो। त्यसको लागि सङ्गठन लगायतको हामीले सङ्गठनको कुरामा यो सङ्गठन जोडेर राख्दाखेरि अब हामी सङ्गठनको छैन हामीले आज सम्झ्यौँ भने आज हामीलाई सयोद्धाभन्दा परिवार महत्त्वपूर्ण छ। अब यो कता फेरिन थाल्यो? परिवार पनि सयोद्धै हो, तर परिवारको महत्त्व बढ्न थाल्यो, सयोद्धाको महत्त्वहरू घट्न थाल्यो। त्यसकारण मैले भनेको छु एउटा सङ्घर्ष बाँकी छ, अझै सङ्घर्ष गर्नुपर्छ यो क्षेत्रमा पनि। किनभने आज हामी सयोद्धाको चिन्ता भन्दा परिवारकै चिन्ता गर्छौँ। हामीलाई पछिल्लो परिस्थितिले हामी त समाजवादको बाटो अब यहाँ यस्तो भएको छ, अब गर्ने के हो त भन्दाखेरि अब नयाँ परिवार निर्माण गर्नुपर्छ समाजवादको बाटोमा जानको लागि। कसरी जाने? रोजगारी छैन, बेरोजगार छ, अनेक छ भनेको छ। मैले भनेको श्रम सहकारी, अब श्रम सहकारी बनाउने, श्रमिकहरूको श्रम सहकारी बनाएर यी देशका ठुला विकास निर्माण सबै काम गर्ने हो भनेर मैले भनेको छु, तर लागू गर्न पाएको छैन। मैले संसदमा भूकम्प आउँदा मैले भनेको थिएँ 5 लाख युवालाई परिचालन गरौँ, सुनिएन। बजेट निर्माण गर्दा हरेक पटक मैले यो श्रम सहकारी भनेको छु, सुनिँदैन। कर्णाली प्रदेशले मात्रै सुनेर एउटा नीतिमा हालिदिएको छ अहिलेसम्म, त्यो कसरी लागू हुन्छ। तर मैले मेरो निर्वाचन क्षेत्रमा श्रम सहकारी सुरु गरेको छु। सबै श्रम सहकारीमा आबद्ध भएर सामूहिक रूपले काम गर्ने, श्रम गर्ने एउटा। अर्को विभिन्न सहकारीहरू मार्फत हामीले समाजवादतिर जाने आधार तयार गर्ने, पुँजी निर्माण गर्ने, उत्पादनका साधन स्रोतहरूमाथि सामूहिक स्वामित्व स्थापित गर्ने भनेको त्यसरी मात्रै सम्भव छ। त्यो परिवारवाद जरुरी छ।
त्यो परिवार बनाउँदै जाँदा फेरि हामी सँगै खान्छौँ, सँगै बस्छौँ है, सँगै अभियानमा लाग्छौँ र फेरि हामीलाई परिवारभन्दा त्यो अनि सहयोद्धा गर्ने नै महत्त्वपूर्ण हुन आउँछ। त्यहाँ लैजानुपर्ने अबको हाम्रो बाटो हो, अबको सङ्घर्ष भनेको हाम्रो त्यो हो। मैले सरकारको विरुद्ध कहिले पनि बोलेको छैन, सरकारले गर्ने गलत कामका विरुद्ध बोलेको छु, त्यो म निरन्तर बोलिरहन्छु। मेरो कुरा त्यो है। मैले पार्टीको विरुद्ध कहिल्यै बोल्दैन, पार्टीमा विधि पद्धति भएन भने म त्यसको विरोध गरिरहन्छु, गरेको छु, त्यो फेरि पनि गर्छु। मैले गरेको छु भने म जनताको बिचमा, कार्यकर्ताको बिचमा गएको र म आलोचना गरी पनि राखेको छु, गर्छु पनि, सच्याउँछु पनि, त्यो पनि मेरो प्रतिबद्धता हो। त्यसकारण अब संसदमा विषय आउँछ, लडेर सङ्घीयताको संविधान बनाएको छ, त्यो संविधान चाहिँ कानुन बनाउनु पर्छ, मैले बोल्नुपर्छ, बोल्नु पर्यो, त्यो मिलाउनु पर्यो। सरकारलाई, पार्टीलाई मैले सहयोग गरेको अर्थमा मेरो सङ्घर्षको रूपमा मैले त्यसलाई लिएको छु। त्यो गरे बापत कोही मसँग आग्रह, पूर्वाग्रह राख्छ भने मलाई कुनै सरोकार छैन। पार्टीले स्पष्टीकरण सोध्ने भन्ने समाचार पनि आयो, वाहियात कुरा। स्पष्टीकरण त मैले सोध्छु, म सोध्ने हो, किनभने किन आयो विपरीत कुरा भनेर मैले सोध्न पाउनुपर्छ। मलाई सोध्ने, सङ्घीयताको पक्षमा बोलेपछि स्पष्टीकरण सोध्ने कसले दिएको छ त्यो अधिकार? जनताले दिएको अधिकार हो त्यो, त्यो मान्य हुन सक्दैन। विधिको पद्धतिको पक्षमा उभिएपछि अनि स्पष्टीकरण सोध्ने त्यो कुरा मान्य हुन सक्दैन। गल्ती गरे त म स्पष्टीकरण दिन तयार छु, म जनतालाई दिन्छु स्पष्टीकरण, मैले गल्ती गरेको छु भने पार्टीलाई पनि दिन्छु, नेतालाई पनि दिन्छु। त्यस सङ्घर्षको निरन्तर प्रक्रियामा म तपाईँहरूको साथमा हुनेछु। मैले गल्ती गरेँ भने औँला खर्याउनुहोस् होइन, र आलोचना गर्नुहोस्, त्यो तपाईँहरूको राइट छ, अधिकार छ। र हामीले सङ्घर्ष बिना अर्को बाटोबाट अगाडि बढ्न सक्दैनौँ। त्यस अर्थबाट यो संस्था पनि एउटा सङ्घर्षको मोर्चाको रूपमा मैले बुझेको छु। त्यही मोर्चाको रूपमा यसले यो सङ्घर्षलाई अगाडि बढाउनेछ, त्यसमा यसले एउटा सफलता हासिल गर्नेछ, त्यसमा हामी सबै साथमा हुनेछौँ। मैले मेरो ठाउँबाट निर्वाह गर्नुपर्ने भूमिका पनि निर्वाह गर्नेछु र पार्टीको तर्फबाट पार्टीका विभिन्न तहमा मैले अघि भने त्यसलाई एउटा आवाज बुलन्द गराउनको लागि यसको उचित प्रतिनिधित्व गराउने कुरा अनि मैले आफ्नो ठाउँबाट भूमिका खेल्नेछु। यही प्रतिबद्धता यहाँमा राख्दै मलाई यति महत्त्वपूर्ण कार्यक्रममा बोलाएर केही कुराहरू राख्ने अवसर दिनुभयो र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद है भाइ।
तिमीहरू जस्तै हुलबाँधी हिँड्ने छ मेरो ठुलो विचार। तिमीहरू जस्तै हुलबाँधी हिँड्ने छ मेरो ठुलो विचार। बन्धनबाट मुक्त भई बाँच्ने एक मात्र मेरो रहर। बन्धनबाट मुक्त भई बाँच्ने एक मात्र मेरो रहर। क्या राम्रो संसार चरी तिम्रो, मलाई त साह्रै मन पर्यो। तिमीहरू जस्तै संसारैभरि उडेर हिँड्ने रहर भयो। तिमीहरू जस्तै हुल बाँधी हिँड्ने छ मेरो ठुलो विचार। तिमीहरू जस्तै हुल बाँधी हिँड्ने छ मेरो ठुलो विचार। बन्धनबाट मुक्त भई बाँच्ने एक मात्र मेरो रहर। बन्धनबाट मुक्त भई बाँच्ने एक मात्र मेरो रहर। क्या राम्रो मेरो, मलाई त साह्रै मन पर्यो। तिमीहरू जस्तै संसारैभरि उडेर हिँड्ने रहर भयो। तिमीहरू जस्तै संसारैभरि उडेर हिँड्ने रहर भयो।
हामीले चाहिँ हाम्रो पार्टी नेकपा माओवादी थियो र हामी जसरी अहिले एकल महिला भनेर भनिरहेका छौँ र यो चाहिँ यो अवसर पनि हामीलाई नेपाली जनयुद्धले बनाएको हो। यो जनयुद्धबाट हामी एकल भइरहेका छौँ। यहाँ विविध अरू पनि तल हामी मञ्चमा केही साथीहरू साडी लाएर बसिरहेका छौँ, केही साथीहरू फेरि शहीदका पत्नीहरू तल बसिराख्नु भएको छ र हामी बिचमा पनि विभेद हुन्छ कि के हो भन्ने खालको तपाईँलाई लागिरहेको होला। तर हामीले अहिले सुरुवात सानोबाट गरेका छौँ, 3 नम्बर प्रदेशबाट गरेका छौँ। तत्काल दर्ता गर्नको निम्ति हामीलाई अलि हतार भएको हुनाले हामीले लगभग 15 सदस्य बनाउने जुन खालको हामीले लक्ष्य राखेका छौँ र हाम्रो सम्पूर्ण शहीद परिवार, शहीदका श्रीमतीहरू र बेपत्ताका श्रीमतीहरू सबैलाई देशैभरि समेट्ने जुन हाम्रो लक्ष्य छ, हामी सबैलाई गोलबन्द गर्दै लिएर जानेछौँ। र यहाँहरूले त्यस्तो खालको चाहिँ अनुभूति नगर्नु र हामी पनि हाम्रो संस्था हो भन्ने ढङ्गले तपाईँले बुझिदिनु होला भन्ने मलाई लाग्छ। र यो अभियानमा हामी सबैलाई अटाएर लिएर जानेछौँ र शहीद र बेपत्ताका छोराछोरीको हामी एउटा आमा बन्न सक्ने त्यो खालको हामीले प्रतिबद्धता गर्नेछौँ। हामीले कम्तीमा हाम्रो भावना, हाम्रो विचार, हाम्रो राजनीतिलाई कम्तीमा केन्द्रमा राखेर हाम्रा विषयवस्तुहरू र हाम्रा समस्याहरूलाई उजागर जसले गर्न सक्नुहुन्छ उहाँलाई हामीले पूर्व मन्त्रीलाई हामीले यहाँ मञ्चमा बोलाइरहेका छौँ।